नमस्कार। लोकसेवाले छुटाउँदै नछुटाउने वर्षै पछि सोधिराख्ने हक हो महिला सम्बन्धी हक। कसरी जान्ने हामीले महिला सम्बन्धी हकलाई? छवटा मात्र बुलेट छन्। यो पढ्ने तरिका एकदमै इजी छ। एउटा कुरा याद गर्नुहोला, महिला सम्बन्धी हकमा सबैभन्दा बढी प्रयोग भएको अक्षर स छ के, शब्द नै स छ। अब यहाँ सुन्नु, देख्न सक्नुहुन्छ है तपाईँले स कहाँ कहाँ प्रयोग भएको छ। यहाँबाट पढ्ने हो र्याङ्क बाई है। प्रत्येक महिलालाई लैङ्गिक भेदभाव बिना समान वंशीय हक हुनेछ। महिला, हामीले घरमा प्राथमिकता कसलाई दिन्छौँ? आमालाई। आमा भनेकी महिला हुन्। हामीले के गर्नुपर्छ थाहा छ? महिलालाई समान गर्नुपर्छ भनेर सम्झिनुहोस्। भेदभाव कुनै किसिमको पनि भेदभाव नगरेर हामीले महिलालाई कुनै पनि किसिमको लैङ्गिक भेदभाव नगरेर एक नम्बरमा सम्मान गर्नुपर्छ। समान वंशीय हक हुनेछ भनेको छ हैन। हामीले महिलालाई लैङ्गिक भेदभाव कुनै पनि किसिमको भेदभाव नगरेर हामीले सम्मान गर्नुपर्छ भनेर सम्झिनुहोस्। सम्मान सबैभन्दा बढी स प्रयोग भएको हक नै महिलाको हक हो कि। स स स स मात्र छ, जहाँ पनि स मात्र छ। अब यहाँ सुन्नु, एक नम्बरमा तपाईँले सम्मान गर्ने भनेर सम्झिनु होला। दुई नम्बरमा सम्मान त गरियो, महिलालाई त सम्मान गरेर मात्र भयो, सुरक्षा पनि त दिनु पर्यो नि त, सुरक्षा है। अब यहाँ के भन्यो, प्रत्येक महिलालाई सुरक्षित मातृत्व र प्रजनन स्वास्थ्य सम्बन्धी हक हुनेछ भन्यो। सुरक्षित गर्नु पर्यो हामीले। सुरुमा के सम्झिनु भयो? सम्मान। त्यसपछि के आयो? सुरक्षित गर्नु पर्यो हामीले महिलालाई। प्रत्येक महिलालाई सुरक्षित मातृत्व र प्रजनन स्वास्थ्य सम्बन्धी हक हुनेछ भन्यो। तेस्रोमा के भन्यो थाहा छ? महिलाको विरुद्ध सामाजिक सांस्कृतिक भन्छ के, धार्मिक सामाजिक सांस्कृतिक। मैले भनेको थिएँ नि त, सबैभन्दा बढी स भन्ने अक्षर प्रयोग भएको हक भनेकै महिला सम्बन्धी हक हो कि। सामाजिक सांस्कृतिक आधारमा शोषण गर्न पाइँदैन भन्छ। यहाँ शोषणको कुरा पनि आएको छ, हेर्नु यहाँ, बुझ्नुभयो कि नै? महिला विरुद्ध धार्मिक सामाजिक सांस्कृतिक परम्परा प्रचलन वा अन्य कुनै आधारमा शारीरिक, मानसिक, यौनजन्य, मनोवैज्ञानिक वा अन्य कुनै किसिमको हिंसाजन्य कार्य वा शोषण गरिने छैन भन्यो कि। तेस्रोमा शोषणको कुरा आयो। पहिलोमा सम्मान, दोस्रोमा सुरक्षित मातृत्व र प्रजनन, तेस्रोमा सामाजिक सांस्कृतिक हो र शारीरिक आधारमा यौनजन्य आधारमा शोषण गर्न पाइने छैन। स मात्र सम्झिनु पर्ने छ कि। यो याद गर्न सबैभन्दा इजी भनेको यही सले गर्दा छ है। चारमा राज्यका सबै निकायमा महिलालाई, यहाँ हेर्नु फेरि, समानुपातिक समावेशिताको सिद्धान्तको आधारमा सहभागी हुने हक हुनेछ, सहभागी हुने हक हुनेछ भनेको छ कि। राज्यका सबै निकायमा महिलालाई समानुपातिक समावेशी सिद्धान्तको आधारमा सहभागी हुने हक हुनेछ भनेको छ। यहाँ पनि स आयो। अब चारमा पनि स आयो। पाँचमा के छ त? महिलालाई शिक्षा, स्वास्थ्य, रोजगारी, सामाजिक सुरक्षामा सकारात्मक विभेदका आधारमा सहभागी हुने विशेष अवसर प्राप्त गर्ने हक हुनेछ भनेको छ। बुझ्नुभयो कि नै? महिला सम्बन्धी हकमा सबैभन्दा बढी प्रयोग भएको अक्षर भनेकै स छ के। त्यसैले यो एकदमै इजी तरिकाले याद हुन्छ तपाईँहरूलाई, 100% हो। सम्मान, सुरक्षा, शोषण हो, समानुपातिक समावेशिताको सिद्धान्तमा हो, सामाजिक सुरक्षा हो। अब यहाँ लास्टमा छ सम्पत्तिको कुरा आएको छ के, समान हक हुने भनेको छ है। अब यहाँ हेर्नु, सम्पत्ति तथा पारिवारिक मामिलामा दम्पतिको समान हक हुनेछ भनेको छ। सबैभन्दा बढी सोधिएको लोकसेवाले वर्षै पछि सोध्ने गरेको मौलिक हकमा महिलाको हक पर्छ। महिलाको हकमा सबैभन्दा बढी हामीले स थाहा पाउनु पर्नेछ। सम्मान गर्ने, सुरक्षा गर्ने, शोषण नगर्ने, सामाजिक सांस्कृतिक आधारमा समानुपातिक समावेशिताको आधारमा समान अवसर गर्ने, सम्पत्तिको कुरा छ, सामाजिक सुरक्षाका कुराहरू छन्। सबैभन्दा बढी युज भएको अक्षर भनेकै स छ। त्यसैले यो कण्ठ गर्न धेरै बेर लाग्दैन। तपाईँले स मात्र थाहा पाउनुभयो भने याद हुन्छ।
Thank you.